दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 माघ महिनाको 25 गते शुक्रबार, यस विषयमा 2025 फेब्रुअरी 7 तारिक। यसैगरी आज माघ शुक्ल दशमी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, सदनमा विभिन्न नेताहरूको आरोप प्रत्यारोप, सहकारी ठगी प्रकरण लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, स्वास्थ्यमा आएको केही खराबीले गर्दा समाचार वाचनमा कहीँ कतै अस्पष्ट हुन सक्छ, त्यसको लागि क्षमा प्रार्थी रहेका छौँ। आउनुहोस् समाचार सुरु गरौँ। धरौटीमा छुटेका रविले परिवर्तन चितवनबाटै जन्माएरै छोड्ने प्रतिबद्धता गरेको प्रसङ्गबाट। सहकारी ठगीको आरोप लागेपछि लामो समयबाटै अल्झनमा रहेका रासोपाका सभापति रवि लामिछाने चौथो अदालतबाट पनि रिहा भएका छन्। चितवन जिल्ला अदालतले सहकारी ठगीमा मागेको 54 लाख रुपियाँको ब्याङ्क ग्यारेन्टी बुझाएर उनी रिहा भएका छन्। लामिछानेमाथि सहारा सहकारी ठगीको आरोपमा प्रतिवादी बनाएर मुद्दा दायर भएको थियो। लामिछानेको बुधबारदेखि बयान र थुनछेक बहस भएको थियो। न्यायाधीश दयाराम ढकालको इजलासमा बिहिबार थुनछेक बहस सकिएसँगै अदालतले धरौटीमा रिहा गर्न आदेश दिएको थियो। उक्त मुद्दामा सरकारी वकिलको तर्फबाट जिल्ला न्यायाधिवक्ताहरू रवि नेउपाने, शम्भुकुमार बस्नेत, दशरथ पङ्गेनी, भोलानाथ निरौला, सहायक जिल्ला न्यायाधिवक्ताहरू बुद्धबहादुर थापा र अमृत सुवेदीले बहस गरेका थिए। जायरवालाहरूका तर्फबाट वरिष्ठ अधिवक्ताहरू डाक्टर सुरेन्द्र भण्डारी, दिनेश त्रिपाठी र राजकुमार श्रेष्ठ, अधिवक्ताहरू गोपीलाल देवकोटा, रमेश काफले, रामचन्द्र आरसी गौतम र सुनिता अधिकारीले बहस गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अहिलेको पीडा परिवर्तन जन्मने बेलाको पीडा भएको बताएका छन्। बिहिबार चितवन जिल्ला अदालतले 54 लाख धरौटीमा रिहा गरेसँगै अदालत परिसरमा बोलेका उनले परिवर्तन जन्मिने बेलाको पीडा भएकाले आफूहरूले रुन नपर्ने बताए। सभापति लामिछानेले परिवर्तन जन्मिएरै छोड्ने बताएका छन्। उनले भने, चितवनले परिवर्तनको लागि उद्घोष गरिसकेको हो। अघिल्लो पटक निर्वाचनमा नै यो व्यक्ति चुनेको होइन। देशमा परिवर्तन चाहियो भनेर चितवनले सुरुवात गरेको हो। यो देशव्यापी हुनेछ। सभापति लामिछानेले मुलुकको परिवर्तन गरेरै छोड्ने संकल्प सहित आफू अघि बढेको बताएका छन्। उनले चितवन देवभूमि भएकाले चितवनवासीहरू देवता जस्तै रहेको बताए। उनले चितवनवासीले आफ्नो न्यायको लागि साथ दिएको भन्दै चितवनले परिवर्तन जन्माउन खोजेको कुरालाई देशभर नै परिवर्तन गरेर देखाउने बताए। उनले जालझेलपूर्ण ढङ्गले आफ्नो सांसद पदलाई निलम्बन गरिएको प्रति भने आपत्ति जनाएका छन्। उनले भने, प्रतिक्रिया दिने बेला त भएको होइन, तर मेरो निर्वाचन क्षेत्र चितवन भएकाले चितवनले मेरो न्यायको लागि लामो समयदेखि प्रयास गर्नु भएको छ। चितवन देवभूमि हो, सबैलाई थाहा छ, देवताको बास भएको ठाउँ हो। यहाँ देवता जस्ता मान्छे बस्नुहुन्छ, त्यसकारण मलाई यहाँबाट न्याय नहुने भन्ने कुनै प्रश्न नै छैन। म पूर्ण रूपमा विश्वस्त नै रहेको छु। चितवनवासी आमा बुवा दिदीभाइहरूले मेरो न्यायको लागि बारम्बार लड्नु भएको छ। सभापति लामिछानेले परिवर्तनको लडाईँ अझै बाँकी नै रहेको बताएका छन्। यता राजसपाका सभापति रवि लामिछानेलाई चितवन जिल्ला अदालतले धरौटीमा रिहा गर्ने आदेश गरेसँगै समर्थकहरूले खुसियाली मनाएका छन्। केही समर्थक खुसियालीमा अदालत आसपासको क्षेत्रमै कुखुराको भाले समेत बोकेर पुगेका थिए। सो क्रममा समर्थकहरूले रविको पक्षमा नाराबाजी गरेका थिए। चितवन लामिछानेको निर्वाचन क्षेत्र पनि रहेको छ। प्रदर्शनमा सहभागी केही मतदाताहरूले आफ्नो घर जग्गाको लाल पूर्जा समेत बोकेर त्यहाँ आएको उपस्थित रासोपा नेता प्रमोद नेउपानेले बताए। रविजीलाई मागिएको धरौटी बापत हाम्रो लाल पूर्जा राखियोस् भन्दै समर्थकहरू आएका छन्। कतिपयले चेक पनि बोकेर आएका छन्। भरतपुरका बासिन्दा नारायण प्रसाद ढकाल लाल पूर्जा बोकेर आउने मध्ये एक रहेका थिए। उनले रवि विरुद्ध राज्यले नै ज्यादती गरेको भन्दै अदालतले मागेको धरौटी बापत लाल पूर्जा राख्न तयार भएको बताएका हुन्। समर्थकहरूले नडराउ रवि दाई, पूर्जा तिम्रो हातमा छ, अघि बढ रवि दाई, जनता तिम्रो साथमा छ भन्दै नाराबाजी गरेका थिए।
अदालतको आदेशपछि लामिछाने धरौटी बुझाएर रिहा भइसकेका छन् भने यता न्यायाधीश ढकालको इजलासले उनलाई धरौटी माग गर्नुको कारणबारे आदेशमा उल्लेख गरेको छ, जसमा रविले चेक काटेको स्वीकार गरेकोदेखि गोर्खा मिडियाको सेयर सदस्यसम्म रहेको विषयलाई आधार मान्दै अहिले निर्दोष भन्न नमिल्ने उल्लेख गरेको छ। प्रहरीदेखि अदालतको बयानमा समेत रविले आफू निर्दोष रहेको दाबी गर्दै आएका छन्, तर उनले आफूमाथि लागेको कसुर इन्कार गरे पनि सहकारीको रकम लगेर खडा गरिएको गोर्खा मिडियाको सेयर सदस्य रहेको र गोर्खा मिडियामा गएको रकम खर्च गरेकोसम्म आदेशमा उल्लेख गरेको छ। तत्काल प्राप्त प्रमाणको आधारमा यी प्रतिवादी रवि लामिछानेको दाबीको कसुरमा संलग्नता नरहेको भनी अहिले नै भन्न नसकिने अवस्था विद्यमान नरहेकाले पछि मुद्दामा थप प्रमाण बुझ्दै जाँदा ठहर भए बमोजिम हुने गरी रविलाई अदालतले धरौटीमा छोड्न आदेश गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले सरकारले पार्टी सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेर जिल्ला जिल्ला घुमाइरहेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने, उहाँलाई जिल्ला जिल्ला घुमाएर मानव अधिकारको हनन गरेको छ। कुरा कसरी आएको छ भन्ने कुरा आम जनताले बुझिसकेका छन्, तर सार्वभौम संसदले समेत सांसद पद निलम्बन गर्न सरकारको आदेश पालक बन्नु खेदजनक रहेको छ। उनले पार्टी सभापतिको सांसद पद निलम्बन गर्नु पूर्णतया गैर कानुनी स्वेच्छाचारी कार्य भएको बताएका छन्। उनले थपे, सभापति लामिछानेलाई अदालतले पूर्वपक्षको लागि थुनामा पठाएको छ, न त अभियोग दाबी बमोजिम राष्ट्रसेवकको परिभाषामा उहाँलाई राख्न मिल्छ। यसरी कानुनको अपव्याख्या गरेर अराजनीतिक र बदनियतपूर्ण शैलीमा रवि लामिछानेलाई संसद पदबाट निलम्बन गर्नु गैर कानुनी र स्वेच्छाचारी कार्य रहेको छ। संसद कुनै व्यक्तिको, कुनै दल विशेषको वा सत्ताधारीहरूको निजी अखडा नभएको बताए। हामी सुसंस्कृत राजनीतिमा विश्वास गर्छौं। संसदीय मर्यादा ध्वस्त पार्ने काम बदर गरियोस्, उहाँको सांसद पद निलम्बन फुकुवा होस्, अन्यथा हामी अदालतको ढोका ढकढकाउन बाध्य हुनेछौँ, उनले चेतावनी दिएका छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले बेरोजगारी, महँगी, कालोबजारी र प्राकृतिक विपत्तिको न्यूनीकरणमा प्राथमिकताको साथ सरकारले काम गर्नुपर्ने भए पनि सभापति रवि लामिछानेलाई थुन्न तल्लीन रहेको बताएकी छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले भनिन्, बेरोजगारी, महँगी, कालोबजारी, प्राकृतिक विपत्तिको जोखिम न्यूनीकरण लगायत अनगिन्ती विषयमा राज्यले प्राथमिकता राख्नुपर्ने, मात्र रवि लामिछाने थुन्ने काममा यति तल्लीन भएकोमा ठूलो काम गरेको छ, बधाई भन्न चाहन्छु। रासोपा सभापति लामिछानेमाथि सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा मुद्दा लागेको थियो। अहिलेसम्म कास्की, काठमाडौँ, रूपन्देही र चितवन अदालतले लामिछानेलाई धरौटीमा छाड्न आदेश दिएका छन्। विभिन्न सहकारीको बचत गैर कानुनी ढङ्गले गोर्खा मिडियामाथि ल्याएको उनीमाथि गम्भीर आरोप लागेको छ। तर यता सहकारी ठगका मुख्य नायकी अध्यक्ष जीबी राई भने कहाँ छन्, अत्तो पत्तो रहेको छैन। नेकपा एमालेका केन्द्रीय सदस्य एन महर विरुद्ध बलात्कार आरोपमा परेको जाहेरीबारे अनुसन्धान अगाडि बढाउन उच्च अदालत पाटनले आदेश दिएको छ। महरले आफूमाथि बलात्कार गरेको भन्दै महिलाले दिएको जाहेरीबारे पुनर्विचार गरी थप अनुसन्धान अगाडि बढाउनु भन्दै माघ 9 गते उच्च अदालत पाटनका न्यायाधीश ब्रजेश प्याकुरेल र कृष्णराम कोइरालाको इजलासले आदेश दिएको हो। अदालतको आदेशसँगै अब पूर्णपाठ आएपछि आफू कानुनी प्रक्रियामा जाने महिलाको भनाई रहेको छ। ती महिलाले 2080 जेठ 2 गते आफूमाथि महरले बलात्कार गरेको भन्दै 2081 वैशाख 25 गते जिल्ला प्रहरी परिसर काठमाडौँ पुगेकी थिइन्। उनका अनुसार त्यतिबेला प्रहरीले उनको जाहेरी दर्ता गर्न मानेन। प्रहरीले नमानेपछि उनले हुलाक मार्फत नै जाहेरी दिएकी थिइन्। नेता महरले शरीरका गोप्य भागमा छुँदै आफ्नो इच्छा विपरीत सम्बन्ध राखेको भन्दै उनले जाहेरीमा उल्लेख गरेकी छन्। त्यो पीडा उनले दबाउन खोजिरहन्। झन्डै 2 महिनापछि चैत 26 गते महरले फोन गरी आफूलाई HIV positive भएको छ, तिमी पनि स्वास्थ्य जाँच गर्नु भनेको उनले बताएकी छन्। यही कुराले आफूलाई तनाव भएर मानसिक रोगी भएको र औषधि सेवन गर्न थालेको उनले जाहेरीमा बताएकी छन्। तर आफ्नो र परिवारको बेइज्जत हुने डरले महरबाट आफूलाई टाढै राख्न खोजिन्। उनका अनुसार महरले निरन्तर गलत हरकत गरेपछि उनी चिच्चाएकी कराएकी थिइन्, तर तिम्रै बेइज्जत हुन्छ भनेर महरले धम्की दिएपछि चुपचाप बसेको जाहेरीमा उल्लेख रहेको छ। दोस्रो पटक पनि आफ्नो इच्छा विपरीत जबरजस्ती करणी गरेपछि उनले कानुनी उपचारमा जाने निधो गरिन्। त्यो कुरा थाहा पाउँदा महरले प्रहरीमा गएको खण्डमा परिवार असुरक्षित हुन्छ भन्दै उल्टै धम्की दिएको गुनासो गरेकी छन्। जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँले गृहमन्त्री रमेश लेखक विरुद्धको जाहेरी दर्ता गर्न अस्वीकार गरेको छ। बिहिबार दलितको लागि दलित अभियानका संयोजक खगेन्द्र सुनारले रमेश लेखक विरुद्ध जाहेरी लिएर प्रहरी परिसर भद्रकाली पुगेका थिए, तर प्रहरीले रमेश लेखकको जाहेरी लिन नमिल्ने बताएको सुनारले सुनाएका छन्। रमेश लेखकले जातीय विभेद र कानुन विपरीतको काम गरेकाले हामी जाहेरी लिएर प्रहरी परिसर भद्रकाली पुगेका थियौँ, तर रमेश लेखक जोडिएको मुद्दामा जाहेरी लिन मिल्दैन भन्दै प्रहरीले दर्ता गर्नै मानेन। सर्लाहीको बरथवाका नेहा रौनियार र सत्येन्द्र रामले अन्तर्जातीय विवाह गरेकोमा त्यसलाई छुटाउन रमेश लेखक नै लागि परेको समाचार बाहिरिएको थियो। उक्त प्रकरणमा सत्येन्द्रलाई पक्राउ गर्न रमेश लेखकको निर्देशनमा प्रहरी भारत गएको, सत्येन्द्रलाई बालविवाह लगायतका झुटा मुद्दामा फसाउन खोजेको आरोप लागेको थियो। नेहाका बाबु र रमेश लेखक बीच नजिकको दोस्ती रहेको, गृहको शक्तिको दुरुपयोग गरेको आरोप लाग्दै आएको छ। दलितको लागि दलित अभियानका संयोजक सुनारले रमेश लेखकले जातीय छुवाछुत तथा भेदभावको कसुर गरेकाले अविलम्ब पक्राउ गरी कानुनी कारबाही अगाडि बढाउन माग गर्दै जाहेरी लिएर गएका थिए, तर प्रहरीले दर्ता गर्न अस्वीकार गरेको बताएका सुनारले एक दिन अगाडि पनि रमेश लेखकको राजीनामा माग गर्दै आन्दोलन गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले रासोपा सभापति रवि लामिछानेलाई सहकारीबाट पैसा ल्याउन प्रत्यक्ष कतै नजोडिए पनि देशको सबैभन्दा ठूलो सहकारी ठगको रूपमा देशैभरि दौडाइरहेको भन्दै आक्रोश व्यक्त गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने, सरकार बलियो तब देखिन्छ जब प्रतिशोध लिनुपर्ने हुन्छ। त्यसको सबैभन्दा ठूलो उदाहरण राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हुनुहुन्छ। सहकारीबाट पैसा ल्याउन प्रत्यक्ष कतै नजोडिएको उहाँलाई आज देशको सबैभन्दा ठूलो सहकारी ठगको रूपमा देशैभरि दौडाइएको बताएका छन्। हिजो रविलाई आफूले मिलेको खण्डमा देशको नेतृत्व सुम्पिन अफर गरेकाहरू आज न्यायपालिकालाई धम्काएर भए पनि सडाएरै छोड्ने षड्यन्त्रमा लागेको दावी गरेका छन्। प्रचण्डले थपे, त्यसको लागि सिङ्गो राज्यको दुरुपयोग भएको छ। म सम्माननीय सभामुखलाई पनि निवेदन गर्दछु, अदालतहरूले धरौटीमा छाडिसकेपछि संसदबाट रवि लामिछानेको निलम्बन कति संवैधानिक र न्यायपूर्ण रहेको छ? राजनीतिक प्रतिशोध र पूर्वाग्रहबाट सम्पत्ति शुद्धिकरणको आरोप लाग्ने र त्यसबाट सांसद पद निलम्बन हुने हो भने भोलि यसको कुन तहसम्म दुरुपयोग हुन सक्छ प्रश्न गरेका छन्। उनले भने, सत्ताको मान्छे घरमै बसेर फरार हुन पाउँछन्, अन्तिम दिन अदालतमा हाजिर हुन पाउँछन्, त्यही दिन पेशी पाउँछन्, बयान दिन पाउँछन्, सरकारी वकिलले त्यही दिन टुङ्ग्याउँछन् अनि त्यही दिन फैसला आएर आरोपी घर जान्छ। उता रोजगारीको लागि दलाललाई पैसा बुझाउने सोझा निर्दोष जनतामाथि मुद्दा चल्छ, तर मानव तस्करीमा सिधै जोडिएको मन्त्रीलाई मुद्दा नचलाएर उन्मुक्ति दिन्छ। एकातिर प्रतिपक्षी पार्टीका सभापतिमाथि संगठित अपराधको समेत मुद्दा किन थपिएन भनेर महान्यायाधिवक्ता कार्यालय मार्फत जिल्ला सरकारी वकिलको सरुवा अनि छानबिन गरिन्छ। अर्कोतर्फ त्यही दिन सरकारी जग्गा भ्रष्टाचारमा आरोपित रहेको सत्तारूढ सांसदमाथि मुद्दा नचलाउने निर्णय सरकारी वकिल कार्यालयले गर्छ। सत्ताको यो तहको दुरुपयोग र जनतामा घृणा जन्माउँदैन र भन्दै प्रश्न गरेका प्रचण्डले यो कुरा आफैलाई दोहोरिने र आगामी 2084 को चुनावमा एक्लै चुनाव लडेर आफैले सरकार बनाउने सम्मको चेतावनी दिएका छन्। यसैगरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले ल्याएको सामाजिक सञ्जाल विधेयक आपत्तिजनक रहेको बताएका छन्। उनले यो विधेयकमा नागरिकलाई पाइलै पछि जेल र जरिमानाको तरबार झुन्डाइएको टिप्पणी गरे। उनले भने, अहिले त बोलेकै आधारमा नागरिकलाई हतगढीमा जिल्ला घुमाइरहेको सरकारले पारित भएपछि के गर्ला, गम्भीर प्रश्न खडा भएको छ। पाथीभरा केबल कार निर्माणको विषयमा सरकारले बल प्रयोग गरेको आरोप लगाए। संवादबाटै समस्या समाधान गर्नुको सट्टा दमन गरेको प्रचण्डको जिकिर रहेको छ। यसैगरी दाहाल प्रचण्डले नुवाकोटको सिरादरबार प्रकरणमा आफ्नो संलग्नता छानबिनको लागि सरकारसँग आग्रह गरेका छन्। देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीदेखि रमेश लेखकसम्मले त्यसमा विशेष चासो दिएको बताएका छन्। आफू छानबिनको लागि खुल्ला रहेको प्रचण्डको जिकिर रहेको छ। कतै न कतै त्यसमा प्रचण्डलाई जोड्न सकिन्छ कि जोड्न नसके पनि प्रचण्डलाई बदनाम गर्न सकिन्छ कि भनेर सरकारले धेरै मेहनत गरिरहेको छ। ओलीजी आफै लागेको थाहा छ मलाई, सरकारले खोजिरहेको छ, एउटै पनि अपराध गरेन त पुष्पकमल दाहाल प्रचण्डले, सरकार आफै अचम्मित भएको छ। म आज वाइट बडीको कुरा गर्दिन, गिरिबन्धु यति र ओम्नीको पनि चर्चा गर्दिन, तर सबै नेता उस्तै हुन् भन्ने भाष्य मलाई मन्जुर छैन। सिंहदरबारमा संलग्नता देखिन्छ भने मबाटै छानबिन सुरु गर्नुहोस्। म यही रोस्टमबाट भन्छु, सिंहदरबारमा मेरो नाम जोडिन्छ भने छानबिन सुरु गरौँ र मबाट सुरु गरौँ। म आज सम्मानित रोस्टममा भन्न चाहन्छु, सिंहदरबारमा कतै केही छ भने छानबिन गरियोस्। साथै अहिलेको नेतृत्वमा रहेका ओलीमाथि पनि थुप्रै प्रश्न उठेको भन्दै उनले छानबिनको लागि तयार हो र भन्दै ओलीलाई चुनौती दिएका छन्। नेपाली काङ्ग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सदनमा आक्रोश पोखेको टिप्पणी गरेका छन्। बिहिबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै महतले पदबाट बाहिर निस्केपछि प्रचण्डले सदनमा आक्रोश व्यक्त गरेको टिप्पणी गरेका महतले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूभन्दा बाहिर देशको नेतृत्वको पद नजाने भरम पाल्दा काङ्ग्रेस र एमाले मिल्नु परेको बताएका छन्। नेतृत्वमा हुँदा उहाँ लगातार नेपाली काङ्ग्रेससँग सहकार्य गरे पनि एमालेसँग सहकार्य गरे पनि देशको नेतृत्व प्रचण्डकै, आफै प्रचण्डकै हुन्छ, प्रचण्डजी भन्दा बाहिर जाँदैन भन्ने जुन मानसिकतामा उहाँ हुनुहुन्थ्यो त्यो परिस्थिति समाप्त भएको हुनाले उहाँका धेरै अभिव्यक्तिहरू त्यसबाट अभिप्रेरित भएर आएको मैले महसुस गरेँ। जुन बेलामा उहाँले नेपाली काङ्ग्रेससँगको गठबन्धन छोड्नुभयो त्यस बेलामा आर्थिक स्थिति मैले भनेको जस्तो भएन, शरणले सहयोग गरेन भन्ने जस्तो अभिव्यक्ति दिनुभयो। तर आज उहाँले त्यस बेलामा एक एक गरेर धेरै आर्थिक उपलब्धि भएका थिए, त्यो मैले गरेको थिएँ भनेर दोहोऱ्याउनु भयो। अरू केही नभएर प्रचण्डले नेतृत्व गुमाउनु पर्दाको पीडा पोखेको टिप्पणी गरेका छन्। जनता समाजवादी पार्टी नेपालले अध्यादेशबारे पार्टीको अर्को बैठकबाट ठोस निर्णय लिइने बताएको छ। अध्यक्ष उपेन्द्र यादवको सचिवालयको तर्फबाट निजी सचिव महेश चौरासियाले बिहिबार विज्ञप्ति जारी गर्दै पार्टीले गठन गरेको कार्यदलले बुझाएको प्रतिवेदनमा थप अध्ययन गरी अर्को बैठकबाट ठोस निर्णय लिने उल्लेख गरेको छ। सरकारले ल्याएको अध्यादेशबारे अध्ययन गर्न जसपा नेपालले राजकिशोर यादव नेतृत्वमा कार्यदल बनाएको थियो। उक्त कार्यदलले अध्यक्ष यादवलाई प्रतिवेदन बुझाइसकेको छ। सरकारले ल्याएको अध्यादेश स्वीकृत हुन राष्ट्रिय सभामा सत्ता पक्षलाई 3 जना सांसद रहेको जसपा नेपालको साथ आवश्यक रहेको छ। जनता समाजवादी पार्टीका प्रमुख सचेतक डाक्टर वीरेन्द्र प्रसाद महतोले सरकारले ल्याएको अध्यादेशको स्वागत गरेका छन्। अध्यादेशले लगानीकर्ताहरूको उत्साह बढाएको महतोको दाबी रहेको छ। अहिलेको अध्यादेशबाट आर्थिक गतिविधि चलायमान हुने आफ्नो विश्वास रहेको सुनाए। नेपाललाई IT hub बनाउन सकिने भन्दै अहिले आएको अध्यादेशले प्रशासनिक झन्झट पनि हटाउने र महिनौसम्म अघि नबढ्ने फाइलहरू अब द्रुत गतिमा अघि बढ्ने महतोको दाबी रहेको छ। सो क्रममा डाक्टर महतोले अध्यादेशको विरोध गरेको जस्तो गर्ने अनि अध्यादेशलाई देखाएर सत्ताको बार्गेनिङको काम भएको भन्दै उपेन्द्र यादवको नाम नलिइकन आलोचना गरेका छन्। यो अध्यादेश मधेस विरोधी हो भन्ने अनि विरोध भन्ने अनि त्यही अध्यादेशलाई अहिले भर्याङ खुड्किलो बनाएर सत्ताको बार्गेनिङमा लागेर फेरि सत्तामा आइसकेपछि त्यो अध्यादेश एकदमै राम्रो छ भन्ने यो जनतालाई भरम गर्ने र एकदमै त्यो बेला बेलामा ठग्ने काम भइरहेको छ, त्यो नहोस् भन्दै उनले चेतावनी दिएका छन्। राष्ट्रिय सभाको बिहिबारको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 पेश गरेका छन्। उनले सामुद्रिक कानुनी सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धि 1982 अनुसार समुद्रमा तटीय मुलुकको मात्र नभई भूपरिवेष्टित मुलुक समेतको सम्मान अधिकार सुनिश्चित भए तापनि पानी जहाज दर्ता ऐन 2027 लागू भएपछि दर्जनौं अन्तर्राष्ट्रिय महासन्धि लागू भइसकेको बताए।
महासन्धिका प्रावधान उक्त ऐनले नसमेट्ने हुँदा नेपाली ध्वजवाहक पानी जहाज दर्ता गर्न सकिने अवस्था नदेखिएको उल्लेख गरेका छन्। उनले समुद्रले नेपाली ध्वजवाहक पानी जहाज सञ्चालनका अतिरिक्त कैयौं नेपाली विभिन्न मुलुकका पानी जहाजमा काम गर्दै आएको अवस्थामा ती नेपालीलाई नाविक किताब, नाविक परिचय पत्र लगायत ती कामदारको तालिम, स्वास्थ्य परीक्षण लगायतका विषय समेट्न आवश्यक देखिएको तथा नेपालभित्रकै विभिन्न नदी तथा तालमा विभिन्न क्षमताका जलयानहरू सञ्चालनमा आइरहेको अवस्थामा ती जलयानको दर्ता तथा नियमनको व्यवस्था गर्दै आन्तरिक जल यातायातलाई अगाडि बढाउन आवश्यक देखिएको भन्दै विधेयक पेश गरेका छन्। गृहमन्त्री रमेश लेखकले प्रेम विवाह गरेका सर्लाहीको बरथवाका नेहा रौनियार र सत्येन्द्र रामको सुरक्षा सरकारले गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक र शून्य समयमा संसदले उठाएका प्रश्नको जवाब दिँदै उनले नेहा र सत्येन्द्र बीचको प्रेम सम्बन्धको विषयमा आफ्नो ध्यान आकर्षण भएको बताए। भेदभाव विरुद्धको हक कार्यान्वयन गराउन सरकार क्रियाशील रहेको उल्लेख गरेका छन्। आफू आबद्ध दल नेपाली काङ्ग्रेस जन्मजातदेखि नै छुवाछुत विरुद्ध रहेको बताए। उनले अन्तर्जातीय विवाह विरुद्ध आफू नरहेको स्पष्ट पारेका छन्। अन्तर्जातीय विवाहलाई कानुनले मान्यता दिएको छ, मन्त्रालयले यसलाई कार्यान्वयन गराउँछ। मबाट अत्याचार भयो भन्नु कपोकल्पित रहेको छ। नेहा र सत्येन्द्रको सुरक्षा हुन्छ, त्यसमा सरकार गम्भीर रहेको छ, लेखकले भने। तथ्यलाई तोडमोड गरेर समाजलाई विभाजनतर्फ नधकेल्न र त्यस्ता समाचार सामग्री तयार नगर्न पनि उनले सञ्चार माध्यमसँग अनुरोध गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले जनयुद्ध हिंसाकै अर्को रूप भएको टिप्पणी गरेका छन्। पार्टी कामको सिलसिलामा बिहिबार अछाम पुगेका उनले जनयुद्धका पूर्व सैन्य कमान्डर समेत रहेका बादलले जनयुद्धलाई हिंसा भएको बताएका छन्। माओवादीले 2052 सालदेखि 2062 सालसम्म सञ्चालन गरेको जनयुद्धलाई एमाले नेताहरूले हिंसा र व्यक्ति हत्याको श्रृङ्खला भन्दै आएका छन्। एमाले नेतृत्वले माओवादीको सङ्घर्षको अपमान गरेको भन्दै केही समय अघि प्रतिनिधि सभामा एमाले माओवादीका सांसदहरूबीच आरोप प्रत्यारोप पनि चलेको थियो। एमाले सांसद योगेश भट्टराईले जनयुद्धलाई हिंसा भन्दा माओवादी केन्द्रका सांसद राजन दाहाल लगायतले संसदमै प्रतिवाद गरेका थिए। माओवादीले संसदको अभिलेखबाटै हटाउन माग गरेर विरोध जनाएका थिए। नेकपा विघटनको बेला एमालेमै रहेका उपाध्यक्ष बादलले अछाम पुगेर बिहिबार अर्थपूर्ण अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले कोही पनि भ्रष्टाचारी एमालेमा नरहने बताएका छन्। एमाले सिन्धुपाल्चोकले आयोजना गरेको 3 महिने अभियानको शुभारम्भ गरेका उनले कोही भ्रष्टाचारी एमालेमा नरहने र कोही भ्रष्टाचारी एमाले नहुने बताएका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले आगामी निर्वाचनमा एमालेलाई एकल बहुमत ल्याउने गरी पार्टी गतिविधि सञ्चालन गर्न नेता तथा कार्यकर्तालाई निर्देशन दिए। व्यवस्थित र चलायमान पार्टी निर्माण गर्न सके आगामी निर्वाचनमा बहुमत प्राप्त गर्ने बताएका उनले नेपाली काङ्ग्रेस र एमाले बीच सहकार्य र प्रतिस्पर्धा दुवै हुने बताए। मुलुकलाई अस्थिरताबाट बचाउन र मुलुकमा आएका विभिन्न सङ्कटहरूलाई टार्न दुई दल बीच बेला बेलामा सहकार्य हुने गरेको उनले स्मरण गराएका छन्। नेपाल फुटबल संघ एन्फाका वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्कामाथि कारबाही हुनुपर्ने माग गर्दै 10वटा क्लबले निवेदन दिएका छन्। एन्फाले सञ्चालन गरेको शहीद स्मारक सी डिभिजन लिग फुटबलमा म्याच फिक्सिङ भएको बारे उपाध्यक्ष खड्काले सार्वजनिक रूपमा अभिव्यक्ति दिएको भन्दै सी डिभिजन लिग खेल्ने क्लबका 10 जना अध्यक्षले निवेदन दिएका हुन्। क्लब सञ्चालकहरूले एन्फालाई बुझाएको पत्रमा भनिएको छ, उपाध्यक्ष खड्काको अभिव्यक्तिप्रति गम्भीर ध्यान आकर्षण भएको छ। यसप्रतिको अभिव्यक्तिले हामी सी डिभिजन खेल्ने क्लबहरूको गरिमामा असर परेको छ। सी डिभिजन लिग गएको जेठमा सम्पन्न भएको थियो। सी डिभिजन लिगमा खेल्ने 14 क्लब रहेका छन्, जसको उपाधि सर्लाहीको बागमती क्लबले जितेको थियो। युक्रेनमा जेलमा रहेका दुई नेपाली नागरिकलाई जर्मनीको बर्लिन स्थित नेपाली राजदूतावासले उद्धार गरी नेपाल फर्काएको छ। अध्यागमन कानुन उल्लङ्घन गरेकै कारण उनीहरू 2084 को मे महिनादेखि युक्रेनको जेलमा रहेका थिए। दूतावासले युक्रेनको परराष्ट्र किभ स्थित मोल्डोभाको राजदूतावास र युक्रेनको लागि श्रीलङ्काका अवैतनिक वाणिज्य दूत लगायतको सहयोग लिएर उनीहरूको उद्धार गरिएको छ। उनीहरूलाई नेपाल फर्कनको लागि आवश्यक टिकटको प्रबन्ध आवासीय नेपाली संघको मुख्यालयले गरेको थियो। विषम परिस्थितिमा रहेको मुलुक युक्रेनमा कुनै पनि प्रयोजनको लागि वा कुनै प्रकारको प्रलोभनमा परी नजान राजदूतावासले 2079 फागुनमा सूचना जारी गरेको थियो। मानव तस्करीहरूको प्रलोभनमा परी अझै पनि छिटपुट रूपमा नेपाली नागरिक युक्रेन आएको पाइएको दूतावासले जनाएको छ। कुनै पनि तरिकाबाट युक्रेन प्रवेश गरी विपदमा परेको अवस्थामा उद्धार गर्न अत्यन्तै कठिन हुने भएकाले यो वा त्यो बहानामा युक्रेन प्रवेश नगर्न राजदूतावासले सबै नेपाली नागरिकहरूलाई पुनः अनुरोध गरेको छ। पर्सामा जारी महिलाको पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियानमा खटिएका स्वास्थ्यकर्मीलाई गाली गलोच र हातपात गर्ने दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेहरूमा पर्साको पोखरिया नगरपालिका 1 बनकटवाका 35 वर्षीय प्रमोद पटेल र अर्का युवक मञ्जय गिरी रहेका छन्। उनीहरूलाई इलाका प्रहरी कार्यालय पोखरियाको हिरासतमा राखिएको छ। माघ 22 देखि पर्सामा पनि जारी एचपीभी खोप अभियान अन्तर्गत पोखरिया 1 बनकटवा स्थित आधारभूत स्वास्थ्य केन्द्रमा स्थापना गरिएको खोप केन्द्रमा बिहिबार पुगेका पटेलले कक्षा 3 मा पढ्ने आफ्नी छोरीलाई उक्त खोप लगाउन दबाब दिएका थिए। तर खोप केन्द्रका इन्चार्ज समेत रहेका अहेब सुशील कुमार महतोले अभियान अन्तर्गत कक्षा 6 देखि कक्षा 10 सम्मका बालिका र किशोरीहरूलाई मात्र खोप लगाइने भएकाले पटेलकी छोरी उक्त लक्षित उमेर समूहमा नपर्ने भन्दै खोप लगाउन अस्वीकार गरेका थिए। त्यही न्युमा पटेल र गिरीले अहेब महतो र वडा कार्यालयका सचिवलाई गाली गलोच गर्दै हातपात गरेको स्वास्थ्य कार्यालय पर्साका जनस्वास्थ्य अधिकृत जयमोद ठाकुरले बताएका छन्। भोटखोला गाउँपालिका 4 नामासेबाट प्रसुति व्यथा लागेको 18 घण्टापछि 36 वर्षीय याङजम भोटेलाई सेनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत उनलाई उद्धार गरिएको हो। जिल्लाको उत्तरी क्षेत्रमा पर्ने यो स्थानमा अझैसम्म यातायातको पहुँच पुगेको छैन। प्रसुति व्यथापछि बुधबार नामासे सामुदायिक स्वास्थ्य इकाइमा भर्ना भएकी याङजमलाई नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको हो। हेलिकप्टरबाट उनलाई काठमाडौँको थापाथली प्रसुति गृहमा पठाइएको छ। सरकारले दुर्गम क्षेत्रका ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरीलाई हवाई उद्धार गरी तोकिएको अस्पतालमा पुर्याउने व्यवस्था मिलाउने गरेको छ। राइस कुकर बनाउने मिस्त्रीलाई ब्ल्याकमेल गरी रकम असुली गर्न खोज्दा एक महिला पक्राउ परेकी छन्। रत्ननगर 8 चितवन स्थायी ठेगाना भई काठमाडौँ कुलेश्वर बस्ने 28 वर्षीय अस्मिता आचार्य पक्राउ परेकी हुन्। उनले त्यही राइस कुकर मर्मत गर्ने तराई मूलका एक पुरुषलाई आफ्नो शारीरिक सौन्दर्यताले लट्ठ पार्दै रकम ठगी गरेको खुलेको छ। उनलाई काठमाडौँ उपत्यका अपराध कार्यालय टेकुले बुधबार पक्राउ गरेको हो। आपराधिक लाभ सम्बन्धी मुद्दामा थप अनुसन्धानको लागि उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको अनुसन्धान कार्यालयका प्रवक्ता एसएसपी काजी कुमार आचार्यले बताए। पीडित पुरुषलाई आफ्नो प्रभावमा पारेकी आचार्यले विभिन्न रेस्टुरेन्ट तथा मनोरञ्जन स्थलमा लगेर आफूतर्फ आकर्षित पारेको बताइएको छ। निकट सम्बन्ध भएपछि उनले 10 लाख रुपैयाँ माग गरिन्। पीडितले त्यत्तिका रकम दिन नसक्ने भएपछि पहिलो चरणमा 3 लाखको चेक र अरू रकम एक साताभित्र दिनुपर्ने माग गरिन्। ती महिलाले मिस्त्रीलाई राइस कुकर बनाउने बहानामा पटक पटक मोबाइलमा सम्पर्क गरी माग गरे अनुसारको रकम नदिए जबरजस्ती करणी मुद्दामा फसाइदिने तथा प्रहरी र परिवारलाई पनि भनिदिने भन्दै बार्गेनिङ गरेकी थिइन्। बुधबार प्रहरीले उनलाई नियन्त्रणमा लिँदा चेक लेनदेन भइरहेको थियो। उनको साथबाट उनको नाममा जारी भएको नबिल ब्याङ्कको चेक र एप्पल कम्पनीको आइफोन बरामद भएको छ। पक्राउ परेकी आचार्य विवाहित हुन्। उनका पति अस्ट्रेलियामा भएको बताइएको छ। काठमाडौँ कुलेश्वरमा उनी भाडाको घरमा एक्लै बस्दै आएकी छन् भने उनका कुनै सन्तान नभएको बुझिएको छ। सुर्खेतमा निर्माणाधीन झोलुङ्गे पुलबाट भेरी नदीमा खसेर बेपत्ता भएका दुईजना मध्ये एकजनाको शव भेटिएको छ। बुधबार निर्माणाधीन पुलको लट्ठा बाँध्ने क्रममा रुकुम पूर्वका दुईजना कामदार भेरी नदीमा खसेर बेपत्ता भएका थिए। रुकुम पूर्वको सिस्ने गाउँपालिका 2 का 24 वर्षीय अनिल घरती र अर्जुन झाँक्री मगर भेरी नदीमा बेपत्ता भएका हुन्। बिहिबार गोताखोरको टोलीले 24 वर्षीय अनिल घरतीको शव फेला पारेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता डीएसपी वीरेन्द्र वीर विश्वकर्माले जानकारी दिएका छन्। झाँक्रीको खोजी कार्य जारी रहेको बताएका छन्।
भारतीय वायुसेनाको लडाकु विमान मिराज 2000 बिहिबार मध्य प्रदेशको शिवपुरी जिल्लामा नियमित प्रशिक्षण उडानको क्रममा दुर्घटनाग्रस्त भएको छ। दुर्घटनामा दुवै पाइलट घाइते भएको र अधिकारीहरू घटनास्थलमा पुगेका थिए। प्राविधिक गडबडीको कारण शिवपुरी ग्वालियरमा मिराज 2000 दुर्घटनाग्रस्त भएको भारतीय वायुसेनाले विज्ञप्तिमा जनाएको छ। यो नियमित प्रशिक्षण उडान रहेको थियो। दुवै पाइलट सकुशल रहेका छन्। घटनाको अनुसन्धान गर्न कोर्ट अफ इन्क्वायरीलाई आदेश दिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।